नमस्कार दर्शकवृन्द, एनटिभी कोहलपुर र लुम्बिनी प्राविधिक विश्वविद्यालयको संयुक्त कार्यक्रम साइबर क्याफे सोमा म दिव्या शुक्ला तपाईँलाई हार्दिक स्वागत गर्दछु। आज हामी यस्तो टपिकको बारेमा कुरा गर्न गइरहेका छौँ जसले हामी सबैलाई इन्फ्याक्ट पारेको छ, साइबर सिक्योरिटी। हामीले इन्टरनेटको प्रयोग सपिङ, ब्याङ्किङ, वर्क, इभन हामीले आफ्नो स्टडीको ठाउँमा पनि इन्टरनेटको प्रयोग गरिरहेको हुन्छौँ। तर इन्टरनेट प्रयोग गर्ने क्रममा हामीले साइबर अट्याक र साइबर थ्रेटको लागि ढोका खोलेको हुन्छ, हामीलाई पनि थाहा हुँदैन। आज हामीले साइबर सिक्योरिटीद्वारा कसरी अवेरनेस बढाउन सक्छौँ र साइबर थ्रेट र साइबर अट्याकबाट आफूलाई कसरी बचाउन सक्छौँ भन्ने विषयमा लुम्बिनी प्राविधिक विश्वविद्यालयको विद्यार्थी तथा शिक्षकसँग वार्तालाप गर्न गइरहेको छौँ। अब हामी यसै लुम्बिनी प्राविधिक विश्वविद्यालय बीटेक सिएसएनआई फर्स्ट सेमको विद्यार्थी मयङ्क राणासँग कुरा गर्न गइरहेको छौँ। मयङ्क राणाजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
हाम्रो दर्शकहरूलाई साइबर सिक्योरिटी भनेको के हो र आजको यो जेनेरेसन र युथहरूलाई साइबर सिक्योरिटी कतिको नेसेसरी छ भनेर जानकारी गराइदिनु होला।
साइबर सेक्युरिटी भनेको चाहिँ हाम्रो यो डिजिटल डाटाहरू भयो, त्यसलाई चोरहरूबाट, अनलाइन चोरहरू मतलब ह्याकरहरूबाट बचाउने प्रक्रियालाई नै साइबर सेक्युरिटी भन्ने गरिन्छ। यसलाई हामीले रियल लाइफ एक्सपिरियन्समा गर्दाखेरि साइबर अट्याकहरूले गर्दा हाम्रो ब्याङ्किङ सेक्टरदेखि लिएर गभर्मेन्ट डाटाहरू पनि इरेज हुने गर्दछ र कतिपय ट्रोल्सहरू पनि बन्ने गर्दछन्, जसले गर्दा हाम्रो चेलीबेटीहरूले सुसाइडको केस पनि बढेको छ।
जस्तै कि साइबर सिक्योरिटीको बारेमा कुरा गर्दाखेरि मैले चाहिँ फ्रड र ब्ल्याकमेलिङ फेक आइडीद्वारा धेरै नै भइरहेको छ भन्ने सुनेको छु। अनि हाम्रो युवाहरू इजिली चाहिँ यो कुरामा कसरी ट्र्याप भइहाल्छन् भनेर चाहिँ हाम्रो दर्शकहरूलाई भनिदिनु होला।
यसको मेन रिजन चाहिँ हाम्रो लोनलिनेस भयो। यसमा चाहिँ अगाडिबाट हामीहरूले अनलाइन फ्रेन्डहरू गराउने गर्दछौँ र अनलाइन फ्रेन्डले म्यासेज पनि गर्छ, टेक्स्ट पनि गर्छ। अब अभियसली यो क्रममा हामीहरूले आफ्नो पर्सनल डाटा र पर्सनल इन्फर्मेसन सेयर गर्ने गर्छौँ र त्यही क्रममा नै उसले हामीहरूलाई ब्ल्याकमेल गर्ने गर्दछ।
साइबर सिक्योरिटीको बारेमा सुन्दै क्रममा मैले चाहिँ सबभन्दा मोस्ट सुन्ने वर्डहरू चाहिँ एचटिटिपी र एचटिटिपिएस हो र यिनका डिफ्रेन्स र डेफिनेसन चाहिँ हाम्रो दर्शकहरूलाई भनिदिन म तपाईँलाई अनुरोध गर्छु।
एचटिटिपी भनेको चाहिँ हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल भयो। यसमा चाहिँ हामीहरूको प्लेन टेक्स्टमा जान्छ भने यसलाई हामीहरूले मोर सेक्योर र रिलायबल मान्दैनौँ र यसैसँग तुलना गर्दाखेरि एचटिटिपिएसमा चाहिँ हामीहरूले यसलाई धेरै सेफ र सेक्योर मान्ने गर्दछौँ र यसले हामीहरूको डाटाहरूलाई नै इन्क्रिप्ट गरेर प्रोसेस गर्ने गर्दछ।
जस्तै तपाईँ पनि टिनेजर हो अनि म पनि टिनेजर हो, स्टुडेन्टहरू तिनीहरूलाई गेमिङ त अभियसली अब यो युगमा गेमिङ र लाइभ स्ट्रिमिङ भन्ने पक्कै पनि उहाँहरूलाई धेरै नै मनपर्छ। त्यही भएर गेमिङ गर्ने क्रममा उहाँहरूले चाहिँ साइबर रिस्कहरू कसरी कुन प्रोसेसमा उहाँहरू साइबर अट्याकमा परिहाल्नुहुन्छ भन्ने उहाँलाई पनि थाहा हुन्न। सो तपाईँहरूले चाहिँ यसको बारेमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अथवा कसरी सतर्क बस्ने साइबर अट्याकबाट, त्यो कसरी इन्फर्म गर्नुहुन्छ?
मेनली भन्दाखेरि चाहिँ हामीहरूले यो गेममा आउने स्किन्स भइहाले, टपअप्स, डायमन्ड्स, यिनीहरूको लागि हामीहरूले मर्चेन्ट्सहरूलाई मनी प्रोभाइड गर्ने गर्दछौँ। यसले गर्दा हामीहरू अफलाइन पनि अनलाइन पनि स्क्याम धेरैचोटि भइसकेछौँ र हामीहरूले जसले बाई गर्न सक्दैन उसले चाहिँ मोड एप्लिकेसन्सहरू डाउनलोड गरेर ह्याकरहरूले आफ्नो डिजिटल स्पेसमा पर्सनली बाटो दिइरहेछ क्या आउने। यसले गर्दा चाहिँ रिस्क पनि हुन्छ र लाइभ स्ट्रिममा चाहिँ हामीहरूले गाली गरिदिने, मुख छाड्ने गर्दछौँ। यसले गर्दा चाहिँ हामीहरूलाई साइबर केस लाग्न सक्छ।
साइबर सिक्योरिटीको बारेमा जानकारी दिनुभएमा तपाईँलाई धेरै धेरै धन्यवाद मयङ्कजी। यसै गरी साइबर सिक्योरिटीको बारेमा अझै वार्तालाप गर्नको लागि यसै लुम्बिनी प्राविधिक विश्वविद्यालय बीटेक इन IT इन्जिनियरिङको फर्स्ट सेमेस्टरबाट रमेश भट्टराईजीलाई म हार्दिक स्वागत गर्दछु। स्वागत छ तपाईँलाई रमेशजी।
धन्यवाद।
साइबर सिक्योरिटीको बारेमा कुरा गर्दाखेरि हामीले मोस्टली अहिलेको युथको मुखबाट भिपिएन भन्ने शब्द धेरै नै सुनिरहेको छु मैले। तपाईँले चाहिँ हाम्रो दर्शकहरूलाई भिपिएन भनेको के हो र हामीले यसलाई किन युज गर्छौँ चाहिँ भनिदिनु होला।
अब भिपिएन भनेको चाहिँ आजभोलि हामीले जति पनि वेबसाइटहरू चलाउँछौँ, गेम्सहरू खेल्छौँ, सबैलाई एउटा सेक्युरिटी प्रोभाइड गर्ने एउटा एप्स भनौँ, आजभोलि एपको फर्ममा पनि मिलिरहेको छ। भिपिएनले के गर्छ भने हामीलाई एउटा भर्चुअल प्राइभेसी दिन्छ। के गर्छ भने वाइफाई र युजरको बिचको कनेक्सनमा हाम्रो आइपी एड्रेस लिङ्क भएको हुन्छ। त्यो आइपी एड्रेस र त्यो वाइफाई र त्यो युजरको कनेक्सनलाई सेक्योर गर्ने काम गर्छ भिपिएनले।
यसै गरी हाम्रो चाहिँ नेपालमा चाहिँ मोस्ट कमन साइबर थ्रेट चाहिँ के छ भनेर चाहिँ हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनु होला।
नेपालमा भनौँ भने आजभोलि धेरैजसो एकदमै एकदमै मोस्टली जो थ्रेट्सहरू भइरहेको हुन्छ त्यो फिसिङबाट भइरहेको हुन्छ। हाम्रो आइडी पासपोर्ट लिएर हाम्रो सबै डेटा इन्फर्मेसनहरूलाई लिने काम गर्नुहुन्छ। र त्यो चाहिँ गर्नको लागि फिसिङ एउटा सबैभन्दा बढी युज हुने चाहिँ साइबर थ्रेट्सहरू हो। यो एउटा टुल हो भनौँ भने। यसले के गर्छ भने हामीलाई एउटा छुट्टै डोमेन दिन्छ जहाँबाट हामीले चाहिँ फिसिङ गरेर युजरलाई हामीले के पठाउँछौँ त सर्टेन लिङ्क्सहरू पठाउँछौँ। त्यो लिङ्क्स उसले यदि क्लिक गर्यो भने उसको सबै डेटा इन्फर्मेसनहरू ह्याकरले पाइहाल्छ र उसले के गर्छ भने उसको थ्रुबाट उसको इन्फर्मेसन डेटाहरूलाई लिने काम गर्छ।
के यो डिजिटल एजमा हाम्रो प्राइभेसी म्याटर गर्छ र के हाम्रो प्राइभेसी रहन्छ र यो डिजिटल एजमा, यो मोबाइल चलाउँदै क्रममा, यो इन्टरनेट चलाउँदै क्रममा, त्यो चाहिँ हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनु होला।
अब सबै कुरा आजभोलि मोडर्न युगमा चाहिँ सबै कुरा डिजिटल भइसक्यो। Everything is replaced by AI। हामीले आफ्नो प्राइभेसीलाई अलि इम्प्रुभ चाहिँ गर्न सक्छौँ। हामी कसरी इम्प्रुभ गर्ने भन्दाखेरि हामीले चाहिँ स्ट्रङ पासवर्ड्सहरू बनाउने, सजिलो पासवर्डको ह्यास कोडलाई मजाले डिकोड गर्न सक्छ ह्याकरले। हामीले स्ट्रङ पासवर्ड क्रिएट गरौँ र साथसाथै हामी टु स्टेप अथेन्टिकेसन पनि भेरिफाई गरौँ। हामीले के गरौँ भने दुई दुईवटा लिङ्क बनाएर राखौँ। हामीले यदि पासवर्ड यदि ह्याकरले पासवर्ड र आइडी पायो भने पनि हामीले नम्बरबाट अथवा इमेलको थ्रुबाट हामीले चाहिँ के गर्न सक्छौँ, टु स्टेप भेरिफिकेसन बनाउन सक्छौँ, जसको कारणले गर्दाखेरि हाम्रो डिभाइसेसहरू अथवा हाम्रो डेटाहरू सेक्योर हुन सक्छ। यसरी हामी चाहिँ सेक्योर त गर्न सक्छौँ, तर कम्प्लिटली सेक्योर भन्ने कुरा चाहिँ हुन सक्दैन।
साइबर सिक्योरिटीको बारेमा धेरै धेरै जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद रमेशजी।
धन्यवाद छ।
अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुर र लुम्बिनी प्राविधिक विश्वविद्यालयको संयुक्त कार्यक्रम साइबर क्याफे सो। र यसै गरी हामी अगाडि बढ्नेछौँ अर्को विद्यार्थीतर्फ। उहाँ पनि यसै लुम्बिनी प्राविधिक विश्वविद्यालयमा अध्ययन गर्ने छात्र, बीटेक इन IT third सेमेस्टरको विद्यार्थी विवेक कँडेलज्यू हो। उहाँले आफ्नो प्र्याक्टिकल डेमोन्स्ट्रेसनबाट साइबर सेक्युरिटीको अवेरनेस प्लस उहाँले साइबर सेक्युरिटीको बारेमा डिटेल इन्फर्मेसन दिनु गइराख्नु भएको छ। म विवेक कँडेलज्यूलाई हार्दिक स्वागत गरेँ। तपाईँलाई स्वागत छ विवेक कँडेलजी।
धन्यवाद। साइबर सेक्युरिटीले चाहिँ आजभोलिको युवालाई दुई प्रकारले चाहिँ प्रभाव पारेको छ। जस्तो एउटा चाहिँ भयो तपाईँको सकारात्मक प्रभाव, एउटा चाहिँ भयो हाम्रो नकारात्मक प्रभाव। सकारात्मक प्रभाव चाहिँ कसरी पारिरहेको छ भन्नु छ भन्दाखेरि आजभोलि एभ्रिथिङ चाहिँ तपाईँको टेक्नोलोजी भइसकेको हुनाले सबै अनलाइन कोर्सेसहरू मान्छेले म्याक्सिमम् अनलाइन थ्रुबाट लिए अनि आफ्नो चाहिँ स्किल डेभलपमेन्टहरूको कुराहरू भयो। यसले चाहिँ एकदमै सकारात्मक प्रभाव पारिरहेको छ भने नकारात्मक प्रभाव चाहिँ कसरी पारिरहेको छ भन्नु छ भन्दाखेरि एकदमै लत आजभोलि मानिसहरूको हेबिचुअल नै के भइसक्यो भन्दाखेरि म्याक्सिमम् टाइम चाहिँ हाम्रो स्क्रिन टाइममा हुन्छ। म्याक्सिमम् टाइम स्क्रिन टाइममा हुनाले चाहिँ अनि मान्छेको मेन्टालिटी नै के भइसक्छ भन्दाखेरि कसैले केही भन्यो भने झनक्क रिस उठ्ने, कसैको कुराहरू नै नसुनिदिने अनि आफै भनेको आफै नै ठुलो बन्न खोज्ने चाहिँ त्यसले चाहिँ नकारात्मक प्रभावहरू पारिरहेको छ। हेरिराख्दाखेरि हाम्रो यही हाल 2026 जनवरीमा चाहिँ हाम्रो इलेक्सन कमिसनको पनि वेबसाइटहरू ह्याक भएको थियो। यसले चाहिँ एकदमै हामीलाई तर्साउने किसिमको चाहिँ स्वभावहरू देखिरहेको थियो। अब यसमा चाहिँ आजभोलि बढ्दो क्रमहरू साइबर सेक्युरिटीको, साइबर अट्याकको एकदमै धेरै चाहिँ बढ्दो क्रममा प्रयोगहरू भइरहेको छ। अनि यसै गरी चाहिँ अर्को थियो हाम्रो नेसनल मेडिकल काउन्सिल पनि अट्याकमा परेको थियो। त्यसै गरी हामी अब यो कुराहरूबाट बच्ने कसरी त? अब जस्तो आजभोलि त हामी म्याक्सिमम् नेपालीहरू सबैजना एडिटिङतिर, कोही एडिटिङतिर हुनुहुन्छ, कोही केतिर हुनुहुन्छ। अब जस्तो हाम्रो म्याक्सिमम् कति प्रायहरूले क्यापकट नै युज गर्ने गर्नुहुन्छ। क्यापकट त अब प्रिमियम भइसकेको छ आजभोलि। त्यसैले चाहिँ तपाईँहरूले एपिके युज गर्नुहुन्छ होला। एपिके युज गर्दाखेरि कसरी चाहिँ हाम्रो पर्सनल इन्फर्मेसनहरू चाहिँ लिक भइरहेको छ, हाम्रो तपाईँहरूको कल लग्सहरू, तपाईँहरू कोसँग कति मिनट कहाँनिर बोल्नुभयो भन्ने कुरा, यी चाहिँ एभ्री डिटेल्सहरू चाहिँ हाम्रो कसरी अट्याकर्सहरूले चाहिँ अट्याक गरिरहेको छ भन्ने बारे अब हामीले प्र्याक्टिकली डेमोन्स्ट्रेसन गरेर देखाउन जाँदैछौँ। यहाँनिर चाहिँ अर्को छ हाम्रो if config भनेर। इफ कन्फिगले चाहिँ के काम गर्छ भन्दाखेरि हाम्रो आइपी एड्रेस देखाउने चाहिँ काम गर्छ। जस्तो यो if config भनेको चाहिँ हाम्रो आइपी एड्रेस देखाउने काम गर्छ, जुन चाहिँ यो हाम्रो आइपी एड्रेस हो। हाम्रो यो आइपी एड्रेसले चाहिँ हामीले के गर्छौँ भन्दाखेरि आइपी एड्रेस थ्रुबाट चाहिँ हामीले एउटा एपिके बनाउँछौँ जुन चाहिँ हाम्रो डोमेनमा लोकल्ली रन होस्। अब जस्तो मेरो आइपी एड्रेस यो छ, अब हामीले यो आइपी एड्रेसलाई लिएर चाहिँ एउटा एपिके बनाउनतर्फ लागौँ। अब जस्तो यहाँनिर चाहिँ हामीले यो बिल्ड भनेको चाहिँ यसले चाहिँ हाम्रो आइपी एड्रेस सरी एपिकेलाई चाहिँ यसले बिल्ड गर्ने काम गर्छ। जस्तो हाम्रो आइपी एड्रेस थ्रुबाट मेरो आइपी एड्रेस छ अहिले रिसेन्टली 192.168.20.129। यो चाहिँ हाम्रो मेरो चाहिँ यो पर्सनल आइपी एड्रेस भयो। अब यसले चाहिँ हामीले पी गर्ने 8080 एउटा सरी 8000को एउटा पोर्ट क्रिएट गर्ने, त्यसमा चाहिँ ओ भनेर गरिदिने र हाम्रो यसमा चाहिँ हामीले कस्तो खालको एपिके बनाउँदैछौँ, एपिकेको चाहिँ हामीले एउटा एपिकेको नाम राखौँ। जस्तो अब अहिले हामी रिसेन्टली चाहिँ हामी लुम्बिनी प्राविधिक विश्वविद्यालयमा छौँ, त्यसैले मैले एउटा सर्ट फर्म राखेँ ltu.apk।
ल, एउटा चाहिँ हाम्रो यो भनेको एलटियुको चाहिँ मैले एउटा एपिके जस्ट डेमोन्स्ट्रेसनको लागि मात्र एउटा एपिके देखाइरहेको छु। अब तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ एपिके जेनेरेट भइरहेको छ। अब जस्तो हामीले यहाँनिर हेर्न सक्छौँ हाम्रो चाहिँ एउटा एपिके जेनेरेट भइसकेको छ, जस्तो ltu.apk को नामले। अब यो हाम्रो एपिके चाहिँ कहाँनिर छ भन्ने कुरा चाहिँ हाम्रो यो डकुमेन्टमा गएर चाहिँ बसेको हुन्छ। जस्तो यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँको एउटा LTU APK ltu.apk भन्ने नामले चाहिँ हाम्रो एउटा एपिके क्रिएट भइसकेको छ र यसलाई चाहिँ पहिला सुरुमा हामीले लगेर चाहिँ डकुमेन्टमा हाल्नुपर्ने हुन्छ। जस्तो म यसलाई कट गरेर हाम्रो यो चाहिँ डकुमेन्टमा आइसकेपछि अब हामीले टर्मिनललाई चाहिँ यसैमा चाहिँ एउटा टर्मिनल खोल्नुपर्ने हुन्छ जुन चाहिँ हाम्रो डकुमेन्टमै हुने गर्छ। अब हाम्रो डकुमेन्टमा चाहिँ हामीले टर्मिनल ओपन गरिसकेपछि यो कोडलाई अब मोबाइलमा एक्सेस त दिनु पर्यो, अब हामीले डिप्लोय त गर्नु पर्यो। अब हामीले जस्ट डिप्लोय गर्नको लागि Python 3, अब यहीँनिर छ जस्तो Python 3 -m http.server 8080, हामीले चाहिँ 8080 भनेर एउटा सर्भर क्रिएट गर्छौँ। यो सर्भर क्रिएट गर्ने सक्ने बित्तिकै चाहिँ तपाईँको एउटा रन भयो। अब यो रन भइसकेपछिको पश्चात हामीले मोबाइलमा हेर्नुपर्ने हुन्छ हाम्रो एपिके सक्सेसफुल्ली आयो कि नै। ल, अब चाहिँ हामी छौँ हाम्रो मोबाइलको स्क्रिनमा। हामीले मोबाइलको स्क्रिनमा चाहिँ हामीले हेर्न सक्छौँ हाम्रो आइपी एड्रेसलाई चाहिँ हामीले बनाएको एपिके चाहिँ कसरी रन हुन्छ भनेर। अब जस्तो यहाँनिर पहिला सुरुमा हामीले हाम्रो हान्नुपर्ने हुन्छ आइपी एड्रेस। मेरो आइपी एड्रेस चाहिँ 192.168। यो चाहिँ किनभने हाम्रो मोबाइलमा यसरी सर्च किन गरिरहेको छौँ भन्दाखेरि यो चाहिँ हामीले डिप्लोय गरिसकेको छैनौँ। यो किनभने जस्ट मोबाइलबाट लोकल होस्टली चाहिँ डेमोन्स्ट्रेसनको लागि मात्र एजुकेसनल पर्पजको लागि रन गरिरहेका छौँ। अब यो सँगसँगै चाहिँ हामीले यो हाम्रो आइपी एड्रेस हानिसकेपछि हामीले बनाएको पोर्ट नम्बर हान्नुपर्ने हुन्छ। पछाडि जस्तो हामीले पोर्ट नम्बर कति बनाएको थियौँ, 8080 भनेर पोर्ट नम्बर बनाएको थियौँ। यो 8080 हानिसकेपछि हामीले चाहिँ यहाँनिर एउटा डाइरेक्टरीमा लिस्टिङ देख्न सकिन्छ। जस्तो हाम्रो यहाँनिर ltu.apk भनेर आइसकेको छ। जस्तो हामीले यहाँ डेस्कटपमै यो स्क्रिनमा पनि हेर्न सकिन्छ, जस्तो हाम्रो HTTP चाहिँ ग्र्याब गरिसकेको छ। अब जस्तो हामीले ltu.apk लाई इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गरिसक्दाखेरि कतिपय फाइलहरूलाई चाहिँ यत्तिकै हाम्रो ब्राउजरले इन्स्टल गर्न दिँदैन, किनभने म्यालवेयर डिटेक्ट हुने बित्तिकै चाहिँ आजभोलि ब्लक गरिदिने गरेको हुन्छ। जस्तो हामीले यहाँनिर एपिके ग्र्याब गर्ने बित्तिकै हाम्रो यो डेस्कटपमा पनि get.ltu.apk http/1.1 भनेर देखाइसकेको छ। सँगसँगै हाम्रो एपिके इन्स्टल भइसकेपछि हामीले यहाँनिर इन्स्टल गर्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यो एपिके एउटा डिफ्रेन्ट नामले इन्स्टल भइसकेको छ। जस्तो हाम्रो जस्ट ltu.apk नै बनाइसकेपछि के हुन्छ, हामीले कसैलाई अट्याक गर्दैछौँ भनेदेखि उसलाई थाहा हुन्छ यो अट्याक फेज हो र हामीले डिफ्रेन्ट डिफ्रेन्ट नामको जस्तो यसमा चाहिँ हाम्रो एपिके गुगल सर्भिस फ्रेमवर्क भन्ने नामले चाहिँ यहाँनिर डाउनलोड भएको छ। अब यो डाउनलोड भइसकेपछि हामीले यसलाई ओपन गरेर यसको पर्मिसन्सहरू दिनुपर्ने हुन्छ। आजभोलि हाम्रो बानी चाहिँ के छ भन्दाखेरि कुनै पनि पर्मिसन्सहरू हामीले दिँदाखेरि रिडै नगरिकन, जस्तो त्यसको टर्म्स एन्ड कन्डिसन्सहरू भयो, प्राइभेसी पोलिसिजहरू भयो, यसलाई चाहिँ हामीले रिड नै नगरिकन कन्टिन्यू गर्ने हेबिट हुन्छ। ल, अब यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले त्यो इन्स्टल भएको एपिके हरायो। किन भन्दाखेरि यो हाम्रो यस्तो एपिके हो जुनले चाहिँ तपाईँको डिभाइसमा लुकेर चाहिँ हार्म गरिरहेको हुन्छ, जस्ट एज अ स्पाईको रूपले। यो इन्स्टल भइसकेपछि अब तपाईँको इन्फर्मेसनहरू कसरी निकाल्छ यसले भन्ने कुरा अगाडि बढाउँ। लगतै हामी हाम्रो जुन हामीले एन्ड्रोइड ऱ्याटको टर्मिनल थियो, हामी यो टर्मिनलमा फेरि पनि इन्टर गरौँ। यो टर्मिनलमा इन्टर गरिसक्दाखेरि हामीले यहाँनिर एउटा स्मल कोड हान्नुपर्ने हुन्छ। यो भइसकेपछि हाम्रो कनेक्सन इस्ट्याब्लिस भयो भनेर चाहिँ यो इन्टरप्रेटर भनेर देखाउने गर्छ। यो भनेको हाम्रो कनेक्सनहरू इस्ट्याब्लिस भइसक्यो। अब हाम्रो कनेक्सनहरू इस्ट्याब्लिस भइसकेपछि हामीले यो एपिके तपाईँहरूले युज गर्ने एपिकेबाट चाहिँ कुन कुन इन्फर्मेसनहरू निस्किन्छ भन्ने कुराहरू अब यहाँनिर हेर्न सक्नुहुन्छ। हामीले पहिला सुरुमा के गरौँ भन्दाखेरि डिभाइसको इन्फो हेरौँ। यो डिभाइसको इन्फर्मेसन चाहिँ म्यानुफ्याक्चर शाओमीको भर्जन रिलिज 1.13, प्रडक्ट चाहिँ स्पेस ग्लोबल र मोडल 2201117TI। यो मेरो एक्ज्याक्टली मोडल त्यही हो। फोन रेडमीको हो, डिभाइस चाहिँ स्पेक्सको हो। यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो इन्फर्मेसनहरू, डिभाइसको इन्फर्मेसन कसरी निकाल्यो। अब हामी अगाडितर्फ बढौँ। जस्तो हाम्रो कल लग्सहरू, हामी कोहीसँग कल गऱ्यौँ अथवा केही गऱ्यौँ भने कसरी हाम्रो चाहिँ कल डिटेल्सहरू निकाल्छ भन्ने कुरा यहाँनिर हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ यसले कल लग्सहरू पनि निकालेर यहाँनिर सक्सेसफुली सेभ गरिसकेको छ यो लोकेसनमा। अब हामी यो लोकेसनमा गएर चाहिँ हेरौँ यसले हाम्रो कतिको इन्फर्मेसनहरू निकाल्यो भन्ने कुरा। ल हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो कलको इन्फर्मेसनहरू कसरी निकाल्ने गरेको छ भन्ने कुरा चाहिँ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। जस्तो यो म कति गते कुन बार कुन गते कति कोसँग बोलेँ भन्ने कुराहरू सबै चाहिँ हाम्रो यसमा चाहिँ जानकारीहरू गराइदिइसकेको हुन्छ। त्यसै गरी अब यहाँनिर हेर्न सक्नुहुन्छ म चाहिँ अघि भर्खरै कोसँग बोलेको थिएँ भन्ने कुरा पनि यहीँनिर छ। सबै कुराहरूको हाम्रो लिस्टिङहरू यहीँनिर भएको हुनाले चाहिँ इच एन्ड एभ्री कुराहरू तपाईँहरूले युज गर्ने एपिकेहरूदेखि लिएर तपाईहरुले युज गर्ने जुन गुगल क्रोमबाट जुनसुकै एपहरू क्र्याक गरेर चलाउनुहुन्छ त्यो कुरा चाहिँ यसरी तपाईहरुको लागि इफेक्ट गरिरहेको हुन्छ डिभाइसहरू। त्यही भएर एपिके चाहिँ सकेसम्म कसैले पनि नचलाउँ। योदेखि बच्ने उपायहरू पनि धेरै छन्। अब कसरी बच्ने यो कुरालाई भन्नु छ भन्दाखेरि सर्वप्रथम त कुनै कुराहरू तपाईले इन्स्टल गरिसक्नु भएको छ भने पहिला सुरुमा टर्म्स एन्ड कन्डिसनहरू पढ्नु पर्यो। टर्म्स एन्ड कन्डिसन पढिसकेपछि त्यहाँनिर गएर तपाईहरुले कुनै पनि कुराको अप्रुभल अथवा कुनै कुराको तपाईसँग पर्मिसन मागिराखेको छ भने, तपाईलाई कुनै कुरामा शङ्का लागिरहेको छ भने झ्याप्प त्यसको लिङ्कहरूमा कहिले पनि क्लिक नगर्नुहोस्। जस्तो आजभोलि मेसेन्जरमा पनि आइरहेको हुन्छ, तपाईहरु देख्न सक्नुहुन्छ, जस्तो क्रिसमस गिफ्ट अफरहरू भनेर, त्यो कुराको लिङ्कहरू भनेको सरासर एउटा स्क्याम नै हो। तपाईलाई लाग्ला तपाईहरुको साथीहरूले पठायो यसमा के नै हुन्छ र भरोसा गर्न सकिन्छ, तपाईहरुको साथीलाई पनि अरू कसैले नै पठाएको हुन्छ जो कोही पहिल्यै फसिसकेको हुन्छ। जस्तो म पनि पहिला अनलाइन गेम हाम्रो फ्री फायर खेल्दाखेरि टपअप सपअपको धेरै चल्ने गर्थ्यो। टपअप गर्ने क्रममा चाहिँ मैले एउटा आफ्नो आइडी पासवर्ड, आफ्नो रियल आइडी पासवर्ड नै सेयर गर्दाखेरि चाहिँ मेरो अकाउन्ट पनि 3-4 चोटि ह्याक भइसकेको थियो। ल, हामीले चाहिँ यहाँनिर हेरिसकेका छौँ हाम्रो प्र्याक्टिकल डेमोन्स्ट्रेसनहरू, हाम्रो इन्फर्मेसनहरू कसरी अट्याकर्सहरूले चाहिँ ग्र्याब गर्ने गर्छ। यो कुरा चाहिँ हामीले जस्ट तपाईँहरूलाई एजुकेसनल पर्पजको लागि देखाएका थियौँ। प्लिज यो कुरा चाहिँ कसैले पनि ट्राई नगरिदिनु होला। कसैको इन्फर्मेसनहरू बाइचान्स लिक भइहाल्यो भने तपाईँहरू एकदमै नराम्रो तरिकाले कारबाहीमा पनि पर्नुहुन्छ। यसै गरी आजभोलि त हाम्रो साइबर क्राइमको लजहरू तपाईँलाई थाहा नै होला। एउटा आइडी मात्र ह्याक हानेको जुर्ममा तपाईँहरूलाई कतिको जरिमाना तिर्नुपर्ने र कति वर्ष जेल बस्नुपर्ने हुन्छ। त्यसैले यो कुराहरू प्लिज ट्राई नगरिदिनु होला, यो एजुकेसनल पर्पजको लागि मात्र थियो।
अब हामी यसै लुम्बिनी प्राविधिक विश्वविद्यालयको उपप्राध्यापक प्रतीक चन्द सरसँग कुरा गर्न गइरहेको छौँ। सर, तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
लुम्बिनी प्राविधिक विश्वविद्यालयले साइबर बुलिङबाट आफ्नो स्टुडेन्टलाई कसरी प्रोटेक्ट गरिरहेको छ हाम्रो दर्शकवृन्दहरूलाई बताइदिनु होला।
अब साइबर बुलिङ अहिलेको एकदमै ठुलो इस्यु पनि हो। अब हुन त अहिले कस्तो भयो त भन्दाखेरि पहिला पहिला स्कुलहरूमा कलेजहरूमा चाहिँ विद्यार्थीहरूलाई फिजिकल बुलिङहरू हुन्थ्यो। जस्तो नयाँ स्टुडेन्ट आउन बित्तिकै चाहिँ सिनियरले जुनियरहरूलाई चाहिँ बुलिङ गर्ने त्यो चाहिँ कल्चरै जस्तो, ऱ्यागिङ बुलिङहरू गर्ने कल्चर जस्तो थियो। तर अहिले अब यो जेनेरेसन चेन्ज हुँदाखेरि त्यो फिजिकल बुलिङ्सहरू चाहिँ हुँदैन, तर साइबर बुलिङहरू चाहिँ भइरहेको हुन्छ। अब साइबर बुलिङ भनेर हामीले जनरल भाषामा के लिन सक्छौँ त भन्दाखेरि स्टुडेन्टहरूले चाहिँ जस्तो वाट्सएपमा फेसबुकमा ग्रुपहरू बनाएर त्यहाँनिर चाहिँ जस्तो 4 जना 5 जना स्टुडेन्ट मिलेर अर्को कसैको बारेमा चाहिँ एकदम नेगेटिभ इन्भाइरोमेन्टहरू चाहिँ क्रिएट गर्ने, नेगेटिभ कुराहरू गर्ने, यो यस्तो छ उस्तो छ भन्ने, पब्लिकली पोस्ट गर्ने, ट्यागहरू गर्ने, अनि कहिलेकाहीँ ट्रोलिङहरू पनि भइरहेको हुन्छ होइन। अनि त्यो ट्रोलमा चाहिँ अब कोही मान्छेको पर्सनालिटी अथवा कलिग्सहरूको पर्सनालिटी मिल्छ भने पछाडि चाहिँ त्यसलाई ट्याग गरिदिने, त्यसरी पनि हाम्रो साइबर बुलिङहरू त चलिरहेको हुन्छ। अब त्यो पार्टिकुलरली हाम्रै कलेजमा चलेको छ भनेर हेर्न चाहिँ अब कति सकिएला कति सकिएला, यहाँ भएकै स्टुडेन्टहरूको बिचमा चलेको पनि हुनसक्छ। अहिले हामीले सिधै हेर्दाखेरि चाहिँ त्यस्तो देखिरहेको त छैनौँ। तर हामीले के भनेर आउँछ त भन्दाखेरि क्लासमा पस्दै गर्दा हामीले कोर्सको कुराहरू पढाउँदै गर्दा साइबर बुलिङहरू यसरी पनि भइरहेको हुन्छ। तिमीहरू चाहिँ टिन एजमा छौ, भर्खर भर्खर टिन एज चाहिँ पार गरिरहेको हुन्छ, त्यो भावनाले यस्तो यस्तो कार्यहरू चाहिँ साइबर बुलिङ अन्तर्गत पर्छ। यिनी कुराहरू हामीले मजाकमा चाहिँ गरिरहेको हुन्छौँ, तर त्यो कुरा चाहिँ सिरियस बनिदिन्छ, कसैको मेन्टल टर्चर बनिरहेको हुन्छ, कसैलाई चाहिँ हेरासमेन्ट गर्ने बेलामा डिप्रेसनमा परिरहेको हुन्छन्। यो कुराहरू चाहिँ गर्नु हुँदैन, लिगल्ली पनि गर्नु हुँदैन, एज अ ह्युमन टेन्डेन्सीको अथवा एज अ ह्युमनको हिसाबले पनि गर्नु हुँदैन भनेर हामीले चाहिँ अवेरनेस फैलाएर आउँछ। अब प्रोटेक्सनको मेकानिजम नै भनेर पुरै हाम्रो नेटवर्कबाट चाहिँ यो गरेपछि बुलिङ हुने, यो गरेपछि बुलिङ नहुने भनेर रेगुलेसन नै गर्न टेक्निकली गाह्रो छ। तर हामीले गर्ने भनेको के हो, बुलिङबाट बच्ने भनेको अवेरनेस हो। भनेपछि हामीले हरेक टिचरहरूले अथवा स्टुडेन्टहरू पनि त्यो लेभलमा पुगेको स्टुडेन्टहरूले चाहिँ एक अर्कालाई चाहिँ यस्तो कार्य चाहिँ गर्नु हुँदैन, यो कार्य चाहिँ नेगेटिभ हो, अरूको क्यारेक्टर एसासिनेसन गर्नु अथवा कसैलाई पब्लिकली ड्र्याग गरेर तिनीहरूको क्यारेक्टरको विषयमा अथवा कसैको नेचरको विषयमा अनावश्यक हल्ला गराउनु चाहिँ बुलिङ हो, यो गर्नु हुँदैन भनेर चाहिँ हामीले अवेरनेस नै दिइरहेको हुन्छ। त्यही नै एउटा किसिमको प्रोटेक्सन मेकानिजम चाहिँ हो।
के साइबर सिक्योरिटी सब्जेक्ट चाहिँ कम्पलसरी छ र सबै स्कुल, युनिभर्सिटी, कलेजहरूमा?
एकदम अहिले चाहिँ एकदमै जरुरी छ। अब युनिभर्सिटीको करिकुलममै साइबर सेक्युरिटी राख्नुपर्छ पर्दैन त्यो बेग्लै बाटो भयो होइन, किन करिकुलम भनेको भोलि गएर लङ रनमा कसरी जाने भनेर जानुपर्ने हुन्छ। युनिभर्सिटीको आजभोलि त हरेक IT फिल्डको सब्जेक्टहरूमा कतै न कतै गएर इलेक्टिभै कोर्स भए पनि साइबर सेक्युरिटी कोर्सहरू चाहिँ इन्टिग्रेट गरेको हुन्छ। हाम्रैमा पनि छ सबैमा।
हाम्रो साइबर सेक्युरिटीको लगभग लगभग कोर्सहरू चाहिँ सबैमा इन्टिग्रेटेड नै छ। तर स्कुल लेभलदेखि नै स्कुल प्लस टूमा आउँछ, जहाँनिर चाहिँ टिनेजरहरूले चाहिँ बढी अध्ययन गर्ने ठाउँहरू हुन्छ, टिनेजरहरू इन्भल्भमेन्ट हुने ठाउँ हुन्छ, त्यहाँनिर चाहिँ साइबर सेक्युरिटीको टेक्निकल पाटो एउटा कुरा रह्यो, साइबर सेक्युरिटीको बारेमा चाहिँ हामीले अवेरनेस दिने अर्को पाटो भयो। अवेरनेस चाहिँ एकदमै म्यान्डेटरी छ, किन भन्दाखेरि अब ब्याचलर लेभलको स्टुडेन्टहरूलाई चाहिँ त्यो लगभग लगभग ज्ञान हुन्छ र उनीहरूले चाहिँ मैले यो गर्नुहुन्छ यो गर्नुहुन्न भनेर छुट्याउन सक्छन्। तर स्कुल लेभलको बच्चाहरू, प्लस टू लेभलको बच्चाहरू, टिनेजरहरूलाई उनीहरूलाई थाहा नै हुँदैन के गर्दाखेरि चाहिँ भोलि गएर अर्कोलाई इफेक्ट गर्छ भन्ने कुरा थाहा नहुने भए हुनाले उनीहरूलाई अवेरनेस चाहिँ एकदमै गराउन जरुरी छ। त्यही भएर हामीले एटलिस्ट स्कुल लेभलको करिकुलममा पनि साइबर सेक्युरिटी सम्बन्धी अथवा साइबर ल सम्बन्धी अथवा साइबरसँग रिलेटेड केही न केही सानो एउटा टपिकहरू, कुनै विषयमा टपिक अथवा एउटा विषय नै इन्टिग्रेट गरिदियो भने पछाडि चाहिँ उनीहरू चाहिँ बच्चाहरू चाहिँ स्कुल लेभलदेखि नै अहिलेको टेन्डेन्सीमा चाहिँ मोबाइल सबैले चलाउँछन्, इन्टरनेट सबैले चलाउँछन्, त्यो रोक्न पनि सकिँदैन। अनि उनीहरूले चाहिँ सेफली इन्टरनेट कसरी युज गर्ने, सेफली इलेक्ट्रोनिक ग्याजेट्सहरू कसरी युज गर्ने, अनि हाम्रो साइबर लले कहाँ कहाँ कुरा के के गर्यो भने पछाडि चाहिँ त्यसले चाहिँ भोलि गएर इफेक्ट गर्न सक्छ भन्ने कुरा चाहिँ स्कुलदेखि नै, स्कुल लेभलदेखि नै सिकाउँदै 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 आएछ भने चाहिँ हामीले यो धेरै हदसम्म चाहिँ साइबर बुलिङ, साइबर सेक्युरिटीको इस्युहरू, साइबर क्राइमहरूलाई चाहिँ रोक्न चाहिँ सक्छौँ। त्यो चाहिँ गराउनु जरुरी छ।
कि कहिले पनि लुम्बिनी प्राविधिक विश्वविद्यालयले साइबर अट्याक फेस गरेको छ? यदि फेस गरेको छ भनेपछि तपाईहरूले त्यसलाई कसरी ह्यान्डल गर्नुभयो? यदि फेस गरेको छैन भनेपछि तपाईहरूले यस्तो के युज गर्नुभयो अथवा यस्तो के मेकानिजम युज गर्नुभयो जसले तपाईँको डेटा र इन्फर्मेसन सिक्योर थियो?
अब यो साइबर एट्याक भनेको हरेक अर्गनाइजेसनले फेस गरिरहेको हुन्छ। अब त्यो देखिने लेभलमा फेस गर्ने कि नगर्ने भन्ने कुरा। अब यहाँ हाम्रो पार्टिकुलरली हेर्ने हो भने चाहिँ त्यस्तो धेरै ठुलो एट्याकहरू फेस त भएको छैन। तर एकचोटि के भएको थियो त भन्दाखेरि हामीले यहाँ भर्खर नेटवर्किङ भर्खर गरेको थियौँ वाइफाईहरूको। अनि नयाँ नेटवर्किङ गर्ने बेलामा चाहिँ हामीले एपिजहरू थपेको छौँ, धेरै थपेको थियो। अनि सर्भर पनि हामीले डेडिकेटेड लाइन लिएर चाहिँ सर्भर मेन्टेन गरेर हामीले नेटवर्किङ गरिरहेको बेलामा चाहिँ त्यो बेलामा एउटा एट्याक फेस चाहिँ भएको थियो। किन भन्दाखेरि जो हामीले जस्तो एउटा कुनै आइएसपी प्रोभाइडरबाट, आइएसपी भनेर हामीले इन्टरनेट सर्भिस प्रोभाइडर जो हुन्छ ऊबाट हामीले डेडिकेटेड लाइन ल्यायौँ। ल्याइसके पछाडि हामीले सर्भर मेन्टेन गरेर यहाँ एपीहरू पनि थप्यौँ, पहिलाको भन्दा धेरै नेटवर्क चाहिँ अलि स्प्रेड वेमा दियौँ। त्यो दिना बित्तिकै के भयो त भन्दाखेरि त्यो एपीको मेन सर्भरमा चाहिँ यहाँबाट चाहिँ लुपहरू गइरहेको थियो। भन्नुको अर्थ जुन डाटा प्याकेटहरू आइरहेको हुन्छ त्यही डाटा प्याकेट चाहिँ उतै फर्केर चाहिँ फेरि जाने अनि त्यहाँबाट इन्टरनेट चाहिँ राम्रोसँग नचल्ने किसिमको त्यो ऊ चाहिँ सिचुएसन चाहिँ हामीले फेस गरेको थियौँ। पछि हामीले अब इन्टरनेट नचल्दा किन चलेन भनेर हामीले खोज्दै जाने बेलामा चाहिँ त्यहाँ आइएसपीहरूले नै हामीलाई रिपोर्ट चाहिँ के दिइरहेको थियो, त्यहाँबाट चाहिँ इन्टरनल लुप आइरहेको छ। भन्नुको अर्थ त्यहाँको नेटवर्क युज गरेर कसै न कसैले चाहिँ हाम्रो सर्भरमा चाहिँ एट्याक गर्न खोजिरहेको छ भन्ने खालको रिपोर्टहरू चाहिँ हामीलाई आएको थियो। पछि हामीले चाहिँ त्यसलाई म्यानेज गर्नको लागि चाहिँ फेरि इन्टरनल हाम्रो आर्किटेक्चरहरूलाई राम्रोसँग रेगुलेट गर्यो, राम्रोसँग इन्सपेक्सन गर्यो। अनि त्यस पछाडि चाहिँ हामीले इन्टरनल आर्किटेक्चरहरूलाई राम्रो बनाइसके पछाडि चाहिँ अहिले चाहिँ त्यो फेस भएको छैन। त्यो चाहिँ हाम्रो नेटवर्क लेभलको एट्याक हो, कसै न कसैले गरेको हुनसक्छ। हाम्रो यहीँ पढ्ने विद्यार्थीहरूले आफ्नो ट्यालेन्ट एक्सप्लोर गर्नको लागि गरेको पनि हुनसक्ला, अथवा हाम्रो पब्लिक ठाउँ हो, पब्लिक ठाउँमा बाहिरबाट कोही मान्छेहरू यसो आएको बेलामा चाहिँ नेटवर्क युज गरेर गरेको पनि हुनसक्छ। त्यो चाहिँ हाम्रो सिम्पल हो, त्यो धेरै ठुलो कुरा त होइन, तर पनि एक हदसम्म यसरी पनि हुँदो रहेछ भन्ने फेस चाहिँ भएको थियो। त्यो चाहिँ चल्छ, जहाँ पनि चल्छ। अब त्यसलाई चाहिँ कसरी रेगुलेसन गर्ने भन्ने कुरा हामीले चाहिँ त्यो एक दुई दिनमै सल्भ भइसकेको थियो त्यो कुराहरू।
सर, हामीलाई देखिरहेका दर्शकहरूले आफूलाई कसरी साइबर अट्याकबाट सुरक्षित राख्न सक्छन् उहाँहरूलाई भनिदिनु होला।
ल, यो चाहिँ कस्तो हुन्छ भने जब हामी साइबर एट्याकमा पर्छौँ, परिसके पछाडि कानुनी दायरामा जाने त छँदैछ, तर हामी सबभन्दा पहिला चाहिँ उयो हामीले मेडिकल भाषामा भन्छ नि, prevention is better than cure भनेर भन्छ क्या। मतलब हामी चाहिँ बिरामी भएर औषधि खानुभन्दा बिरामी नै नहुनु चाहिँ बेटर हो। त्यसै गरेर हामीले चाहिँ कसैले मेरो मोबाइल अथवा सिस्टम ह्याक गरिसक्यो, अनि गरिसके पछाडि चाहिँ मैले पुलिसलाई रिपोर्ट गरेँ, अनि त्यस पछाडि उसले ह्याक गर्नेलाई समायो, जेल पठायो, त्यो पास्टको के अरे फ्युचरको कुरा हो, पछिको कुरा हो, इभेन्ट घटिसके पछाडि। अब त्यो मलाई एट्याक गर्ने मान्छे जेलमै बस्यो भने मेरो एट्याक त भयो, मेरो एसेट्स त गयो। त्यो कुरालाई प्रिभेन्सन गर्नको लागि चाहिँ हामीले चाहिँ मेनली अहिले एट्याक हुने भनेको टेक्निकल एट्याक भन्दा फिसिङ एट्याकहरू बढी भइरहेको हुन्छ। त्यसबाट बच्नको लागि चाहिँ हामीले अनावश्यक लिङ्कहरू जुन सोसियल मिडियामा आइरहेको हुन्छ त्योहरू क्लिक गर्नु भएन।
हैन, कतिपय मेलहरू आइरहेको हुन्छ हैन, स्प्याम मेलहरू आइरहेको हुन्छ। यत्तिकै हाम्रो मेल अहिले पनि यसो मेल खोल्यो भने चाहिँ 5-6 दिनको बिचमा हाम्रो इनबक्समा चाहिँ 15-20 वटा चाहिँ ऊहरू चाहिँ स्प्याम मेलहरू आएको हुन्छ। अब हामीले कहिलेकाहीँ के गर्छौँ त भन्दाखेरि त्यो मेलहरू के रहेछ भनेर क्लिक गर्छौँ, अनि क्लिक गरिसकेपछि उसले चाहिँ तपाईँले यहाँनिर क्लिक गर्नुहोस्, 50 रुपियाँ पाउनुहुन्छ, 1000 रुपियाँ पाउनुहुन्छ भनेर पनि लिङ्कहरू दिएर आउँछ। अनि त्यो लिङ्कमा क्लिक गर्न बित्तिकै हाम्रो पर्सनल डाटाहरू चाहिँ त्यहाँनिर जाने चान्सेस चाहिँ बढी हुन्छ। त्यो भएर हामीले चाहिँ अनवान्टेड मान्छेबाट आएको छ, अनवान्टेड अर्गनाइजेसनबाट आएको मेलहरू चाहिँ खोल्नु भएन। त्यस्तै गरेर सोसियल मिडियाहरूमा सेयर गरेको हरेक लिङ्कमा क्लिक गरेर काम गर्नु भएन। तिनीहरूलाई अब तपाईँलाई यो लिङ्क चाहिँ ठिक ठाउँबाट आएको छ भन्ने कुरा भ्यालिडेट भयो भने त गर्ने, होइन भने चाहिँ अनवान्टेड लिङ्कहरूलाई क्लिक गर्नु भएन। अनि सकेसम्म हामीले पब्लिक वाइफाईहरू जो हुन्छ तिनीहरू चाहिँ कमभन्दा कम युज गर्ने कोसिस गर्ने। किन भन्दाखेरि हामीले पेमेन्ट गर्ने बेलामा झन् पब्लिक वाइफाई 100% उ गर्दा नै हुन्छ, अभोइड गर्दा नै हुन्छ। हाम्रो बानी के हुन्छ, ल म बस पार्कमा गएर टिकट काट्न थालेँ अनि बस पार्कमा मसँग क्यास हुँदैन, आजभोलि मान्छेले क्यास बोक्दैन, अनि हामी के गरिदिन्छौँ त भन्दाखेरि क्युआर गरेर चाहिँ पेमेन्ट गर्छौँ। अनि पेमेन्ट गर्ने बेलामा चाहिँ हामीले चाहिँ 2 रुपियाँ चाहिँ मेरो डाटाबाट सकिन्छ भनेर बचाउनको लागि चाहिँ त्यहाँनिर बस पार्कमा भएको पब्लिक वाइफाई युज गर्छौँ, अनि त्योबाट चाहिँ क्युआर गरेर पेमेन्ट गरिदिन्छौँ। अब त्यहाँनिर के हुन्छ, म पब्लिक वाइफाई युज गर्न बित्तिकै त्यही वाइफाई चाहिँ अर्को ह्याकरहरूले पनि त्यहाँनिर बसेर मजाले युज गरिरहेको हुन्छ। अनि त्यहाँनिर मैले क्युआर पेमेन्ट गर्दै गर्दाखेरि चाहिँ मेरो क्युआर पेमेन्ट भ्यालिडेट गर्नको लागि त मेरो युजर नेम पासवर्डहरू त सर्भरमा जानु पऱ्यो। त्यो जाने भनेको त्यही नेटवर्क थ्रु हो, त्यही वाइफाई थ्रु नै हो। अनि त्यही वाइफाईमा चाहिँ अर्को ह्याकर बसेको छ भने चाहिँ उसले चाहिँ मेरो युजर नेम पासवर्डहरू चाहिँ त्यहीँनिरबाट हाइज्याक गरिदिन सक्छ। अनि त्यहाँनिर चाहिँ हाम्रो युजर नेम पासवर्डहरू चाहिँ ह्याकरको हातमा गइदिन सक्छ। त्यस्तो बेलामा चाहिँ त्योबाट रोकिनको लागि चाहिँ एटलिस्ट अरू केही नभए पनि पेमेन्टको माध्यम चाहिँ हामीले पब्लिक वाइफाई युज गरेर चाहिँ नगरौँ। कम्तीमा हामीले बरु 2 रुपियाँ खर्च गरेर हुन्छ सेलुलर डाटा नै युज गर्ने। त्यो किन भन्दा सेलुलर डाटा आफूसँगै निहित हुन्छ, त्यो चाहिँ पब्लिकभन्दा चाहिँ धेरै गुणा चाहिँ सेक्योर हुन्छ। त्यसरी पनि हामी अभोइड गर्न सक्छौँ। अब बाँकी रहेको हामीले जस्तो आफ्नो मोबाइलमा, ल्यापटपमा फायरवालहरूलाई फायरवाल टाइपको सिस्टमहरू राख्ने, इन्टिग्रेसन गर्ने, बेला बेलामा हाम्रो सिस्टमलाई अडिट गर्ने होइन, यिनी कुराहरू पनि टेक्निकल कुराहरूमा चाहिँ गर्न सक्छौँ। अब आजभोलि त मोबाइलमा अथवा ल्यापटपहरूमा पनि धेरै यस्तो सेक्युरिटी लेभलको एपहरू पाइन्छ, पेड भर्सनको एप होला, कतिपय फ्री होला होइन। हामीले चाहिँ अलिकति खर्च गरेर भए पनि हामीले चाहिँ त्यो सेक्युरिटी मेन्टेन गर्ने खालको सफ्टवेयरहरू इन्स्टल गरेर पनि हामीले त्यो साइबर एट्याकबाट चाहिँ हामी बच्न सक्छौँ। अब त्यो मुख्य कुरा त मेरो डाटा कति सेन्सिटिभ छ र मैले त्यसलाई रोक्नको लागि चाहिँ अथवा मेरो डाटा सेक्योर गराउनको लागि चाहिँ कति लेभलको इन्भेस्टमेन्ट चाहिँ मैले गर्दा चाहिँ मलाई प्रफिट हुन्छ भन्ने कुरा त आफ्नो व्यक्तिगत डिसिजनको कुरा भयो। त्यसरी गयो भने चाहिँ हामीले केही हदसम्म चाहिँ हामीले आफूले आफूलाई रोक्न त सक्छौँ। तर यति भनिरहँदाखेरि एउटा कुरा चाहिँ के हुन्छ त भन्दाखेरि सेक्युरिटी is a myth भन्ने कुरा पनि भुल्नु भएन। किन भन्दाखेरि सेक्युरिटी तबसम्म हुन्छ जबसम्म मेरो डाटा ह्याक हुँदैन, र जति लेभलको सेक्युरिटी मेन्टेन गरे पनि कतै न कतै ह्याक हुने चान्सेस त त्यहाँ सधैँभरि लुपहोल चाहिँ रहिरहेको हुन्छ। त्यही भएर हामीले चाहिँ के गर्ने हो, आफ्नो तर्फबाट चाहिँ सकेसम्म डाटाहरूलाई चाहिँ बाहिर जान नदिने हो होइन। आफ्नो तर्फबाट बाहिर जान दिएन भने पछाडि चाहिँ त्यो सेक्योर हुनसक्छ। जब मैले एक ठाउँबाट अलिकति पनि मेरो नजिकको मान्छे भनेर अथवा ट्रस्ट गरेको मान्छे भनेर मेरो युजर नेम पासवर्डहरू दिन्छु तब मेरो के हुन्छ, डाटा चाहिँ लिक हुन थाल्छ। त्यही भएर पर्सनल जस्तो ब्याङ्क डिटेलहरू, आफ्नो जस्तो सोसियल मिडियादेखि लिएर सबैको लगइन क्रेडेन्सियलहरू तिनीहरू चाहिँ कसैलाई पनि दिनु भएन, कसैलाई आफूभन्दा अर्को कसैलाई पनि सेयर गर्नु भएन। सेयर गर्न बित्तिकै त्यहाँनिर चाहिँ हामी चाहिँ एक लेभल टुवार्ड्स the एट्याकरको नजिकमा चाहिँ पुग्छौँ। त्यसरी चाहिँ हामीले चाहिँ सेक्योर गर्न सक्छौँ। यो सबै चाहिँ अवेरनेसको कुरा हो।
सर, तपाईँले साइबर सिक्युरिटीको बारेमा जानकारी दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज हामीले साइबर सिक्युरिटी भनेको के हो बारेमा कुरा गर्यौँ, साइबर बुली र साइबर अट्याकसँग हामी कसरी बच्न सक्छौँ र लुम्बिनी प्राविधिक विश्वविद्यालयले आफ्नै स्टुडेन्टहरूलाई साइबर बुलीबाट कसरी प्रोटेक्सन दिइरहेको छ बारेमा कुरा गर्यौँ। यसै गरी हामी अर्को श्रृङ्खलामा अर्को विषयवस्तु ल्याएर तपाईँहरूसँग भेट्नेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोस् एनटिभी कोहलपुर। नमस्कार।